ल्याएर आज अहिले आउँछ भने नगरसभामा लैजाउँ, होइन भने यत्तिकै नगर प्रमुखज्यूलाई आक्षेप आउने गरी, हिलो छेपिने गरी अनि हामी हिलो खाने गरी यो पास हुन सकिँदैन।
रु 5 लाख 800 रुपियाँ 5 लाख पठन पाठन र 800 रुपियाँ 5 लाख सहयोग गरी शहीद राजन नेवाङ दाईको नाममा एक अक्षय कोष खडा गरिदिने निर्णय गरियो। यति, धन्यवाद।
अनि खोइ त अरू आएन त। अरू चाहिँ तपाईँको के अरे घटनाको विवरणको बारेमा उपमेयर साहबले पनि चाहिँ राख्नुभयो, त्यो लिखितै तपाईँहरूको के अरे चाहिँ गर्नुपर्छ, दुःख व्यक्त गर्नुपर्छ भनेको त्यो पनि आएन। त्यसपछिबाट यहाँको क्षतिको विवरण के कति भएको छ त्यो टिप्नुपर्छ भनेको थियो, त्यो पनि आएन। यो चाहिँ के हो? यो हलले पास गरेको कुरो तपाईँहरू नलेख्ने? उपमेयर साहबले स्वयं त्यतिखेर चाहिँ गरेर चाहिँ गडगडाएर तालिका साथ चाहिँ यो घटनाको दुःख व्यक्त गर्ने भनेपछि लेख्नु पर्दैन?
त्यो लेखा छैन।
शोक प्रस्ताव पारित गर्ने भयो।
त्यहाँ स्वयं चाहिँ कार्यपालिका सदस्यको पनि तोडफोड भएको छ भनेर हामीले त्यत्रो चाहिँ उपमेयर साहब सहित चाहिँ हामीले भनेको कुरा चाहिँ लेख्नुपर्छ भन्दाखेरि चाहिँ
त्यसको चाहिँ विवरण के लेख्नुपर्ने भन्नुभयो?
विवरण त नगरपालिकाले एउटा बनाउनु पर्यो नि, त्यो क्षतिको विवरण उठाउनलाई चाहिँ एउटा कार्य समिति बनाउनु पर्ने हो कि एउटा समिति बनाएर खटाउनु पर्ने हो कि?
लेखौँ, त्यो पनि लेखौँ।
जेएनजीको आन्दोलनपछि चाहिँ त्यो घुसपेट भएर चाहिँ यत्रो क्षति भएको छ, स्थानीय सरकारको हैसियतले चाहिँ त्यसको विवरण लिनु पर्दैन?
हो, त्यो विवरण चाहिँ
र जुन घटना घटाएको छ त्यसको दुःख व्यक्त गर्छ यो कार्यपालिका बैठकले।
हामीले उठाउने हो कि विवरण चाहिँ नगरपालिकाले उठाउने कि कसले उठाउने?
यसलाई नि यो अलिकति बेस छ। मलाई कस्तो लाग्छ भने नि, त्यो अस्ति जेनजी आन्दोलन समाप्त भइसकेपछि, सकिसकेपछि, जेनजीले हाम्रो आन्दोलन सकिसक्यो भनिसकेपछि मान्छेको घरहरू छानी छानी आक्रमण भएको छ। 4जना मान्छे जलेर मरेको छ भाटभटेनीमा। आज दसैँको मुखमा 300 मान्छेले काम नपाइरहेको अवस्था छ। कार्यपालिका सदस्यले नै त्यसको शिकार भइराखेको अवस्था छ र पनि त्यो जघन्य अपराधप्रति खेद व्यक्त गर्नेको कुराहरू भनेका कुराहरू त्यहाँ किन टिपोट हुँदैन, लेखिँदैन? लेखिनु पर्यो त्यो कुराहरू।
के लेख्नु पर्ने हो त्यो भन्नु न त त्यहाँ।
होइन, त्यो जुन घटना भयो त्यो
छलफल भयो होइन, गचाङ गचाङ भयो, अब त्यो हामीले जस्तै क्षतिको विवरण टिपोट गर्ने भनेर निर्णय गरेर हामी त्यो सम्बन्धित निकाय हो कि होइन, होइन त्यो त बा प्रहरीले पो गर्ने हो कि भन्ने पनि छ।
घटनाप्रति खेद व्यक्त गर्दछौँ पनि भनेर लेखिनु पर्यो त्यहाँ।
तपाईँ हामीले गर्ने हो कि फेरि हाम्रो योजना महाशाखा गएर कुदेर होइन यति यति
त्यसमा त प्रहरीले गरेको छ, सबैतिर गएर प्रहरीले गरेको छ होइन?
होइन,
तर त्यो घटना जुन भयो, आन्दोलन स्थगित भइसकेपछि त्यसप्रति चाहिँ खेद व्यक्त चाहिँ हुनु पर्यो क्या।
त्यो घटनाप्रति दुःख व्यक्त गर्दा
त्यो त त्यो त लेख्नु
त्यो निर्णय गर्यो। आजको निर्णय गर, आजै निर्णय।
यो कार्यपालिकाबाट तपाईँको चाहिँ के अरे चाहिँ उपप्रमुखज्यू यसको अनुगमन हुनुहुन्छ। तपाईँको क्षतिको विवरण मलाई चाहिँ कार्यपालिका बैठकले निर्णय गर्न सक्दैन, अनुगमन गर्ने भनेर गर्न सकिँदैन। स्थानीय सरकार भनेर अरू बेला त खोज्नु त हामी पनि स्थानीय सरकार हौँ, हामी चाहिँ स्थानीय सरकार भनेर चाहिँ स्थानीय भित्र परेको विपदमा चाहिँ हामीले अहिले गृह मन्त्रालय मात्रै त्यो भनेर पन्छिन पाइन्छ।
उहाँले होइन एउटा कुरा है, ए अध्यक्षज्यू, अब यहाँहरूले कुरा त राख्नुभयो राम्रो होइन। अब यहाँ के अरे त्यो जस्तै क्षतिको विवरण त्यो मुचुल्का उठाउने निकाय नगरपालिका हो या गृह प्रशासन अन्तर्गतको प्रहरी हो या को हो भन्ने कुरा पनि अलिक विलम्ब छ होइन।
मेयर साहब, यो मुचुल्का उठाउने सम्बन्धमा त मेरा वार्डमा भने मेरै मैले नै हो, अधिकार मेरो हो, वार्डभित्र भएको कुरा। सम्बन्धित वार्डको वडा सचिवलाई लिएर गएर तपाईँको सर्जन मुचुल्का उठाएर क्षतिको विवरण उठाइन्छ भनेपछि धरान उपमहानगरपालिकाभित्र कार्यपालिकाको सदस्यलाई चाहिँ भएको क्षति विक्षतको कुरामा चाहिँ हामी अनुगमन गरौँ, त्यसको चाहिँ विवरण निकालौँ भन्दा अहिले गृह प्रशासन देखाउनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ, स्पष्ट कुरो।
त्यो लिनु सकिन्छ, अहिले गरेको डाटा लिनु सकिन्छ।
ठिक छ।
यसो गर्दा के
उपमेयरज्यूको
एउटा समिति बनाऊ,
3 सदस्यीय,
3 सदस्य बनाऊ होइन।
उपमेयरज्यूको संयोजकत्वमा दुईजना अरू तपाईँहरूले नै यहाँ चुज गर्नुहोस् अनि अब गरौँ त, के छ र?
अब
एउटा हाम्रो सदस्य सिर्जनालाई राख्नु कार्यपालिका
उहाँलाई नराख्नु, उहाँलाई राख्ने होइन।
हजुर, यहाँको धरानको
सदस्य
भनेको धरानको
हुन्छ, हामीले आशा गरेको थियौँ आइहाल्छ कि
मिलाउनु न
13 र 3लाई राखेर
भेट्न पाउँछौँ भनेर आशा गरेको थियौँ। मान्छे
13 र 3 राख्नु त, 13 र
त्यो
धरानको प्रहरी
3।
चाहिँ आजको विविधमा राखौँ, आजको विविधमा
13 र 3
मेयर मेरो कुरा ध्यान दिनु।
राखौँ,
13 र 3
कमसेकम कार्यपालिका सदस्य, बोर्ड मेम्बर, मेयरका सहयात्रीको घरमा तोडफोड क्षतिग्रस्त हुँदा कसै दुःख व्यक्त गर्नु पनि हामीलाई सन्देश किन मेयर त
आजको बैठकको विविधमा राखौँ। होइन, दुःख व्यक्त त गरिरहेको
कहाँको आशा मान्छे कहाँ भयो?
देशमा भएको होइन, देशमा भएको हत्या, देशमा भएको हत्या हिंसा, यो अराजकता, यसको विरुद्धमा हामीले चाहिँ नि होइन भन्नुपर्ने भनिसकेपछि दुःख व्यक्त गरेको छ त।
प्रमुखज्यूले बोलेर पास गरिसकेपछि लेख्नुपर्छ भनेको। एउटै कुरो सकिन
कतिचोटि गर्ने दुःख व्यक्त पनि, नत्र फेरि
समिति चाहिँ गरौँ।
समिति चाहिँ एउटा तयार गर्नु नि भइहाल्यो।
नेत्रजी र
3 र 13 राखेर अघि भनेको कुरो समिति तयार गर्नु, समितिले काम गरिहाल्छ।
ल 3 र 13 को हुन्छ। प्रशासन महाशाखाले हाम्रो यहाँ गर्छ,
तपाईँले अगुवाई गरिदिनुहोस् अलिकति के भयो अब ऊहरूलाई पनि सोधेर
प्रशासन महाशाखा हुन्छ, हामी चारजना हुन्छ।
हजुरले भनिदिनु।
होइन। सिडिओ
त्यही गरौँ त। अब हामी इलाका प्रहरी कार्यालय अथवा गृह प्रशासनलाई समन्वय गरेर अब हाम्रो नगर कार्यपालिकाको चाहिँ उपप्रमुख, 13 को अध्यक्षज्यू, 3 को अध्यक्षज्यू र प्रशासनमा
अनि सिडिओ कार्यालयबाट पनि केही लिनु पर्ला कि होइन?
सावित्रीजी 5जना आउनुहुन्छ।
ए सिडिओ कार्यालयबाट पनि केही सल्लाहहरू लिनु पर्ला कि भोलि फेरि यो
समन्वय गरे, समन्वय गरे सावित्राजीलाई पनि प्राविधिक हाम्रो सुरजजीलाई राख्नु,
एउटा प्राविधिक पनि राख्नुहोस्। प्राविधिकमा
त्यो आजको विविधमा त्यो निर्णय गरौँ
7 जना 6 जना
यो दुईमा
है। ल अब 2 नम्बरमा भयो, अब 3 नम्बरमा जाउँ है त।
ल
3 नम्बरको प्रतिवेदन यहाँहरूले हेर्नुभयो होला, त्यसलाई चाहिँ पास गरिहालौँ होला होइन?
हेरे
के छ र के छ?
अलिक सुझाव छ हजुर, त्यो प्रस्ताव यो टुरुङ्गै परिवर्तन राम्रो आयो कि अब त्यो ढिलो भइसक्यो, पड्काउनै पर्ने हो।
अब अर्को
यो 3 नम्बरकोमा सुझाव राख्न मैले अनुमति चाहेँ, पासै गर्ने हो। छुटेको कुरालाई मात्रै बैठक तह सतर्क गराउने नगर प्रमुखज्यू, बाँकी तह तबकाका आदरणीय मान्यजनहरू, पत्रकारज्यू, हार्दिक नमस्कार छ। मैले यो महत्त्वपूर्ण एजेन्डामा बसेका छौँ, सबैजनाले बोलेका महत्त्वपूर्णै हो। आफूलाई लागेको कुरा जुन कोठा बोल्दाखेरि एकदम आनन्दै लाग्छ, सबै दस्तावेजीकरण हुनु पर्छ। र यो प्रतिवेदन त्यत्तिकै गुडुङ गुडुङ गर्दा हामीले यत्रो ठुलो बुक दिएको छ। धरान उपमहानगरपालिकालाई सञ्चालन गरेको सन्दर्भमा एक वर्षको प्रतिवेदन आएको छ। अनि यो प्रदेश सरकारसँग जोडिएको ऐनसँग पनि सम्बन्ध हामी सङ्घ प्रदेशसँग जोडिएर स्थानीय तह सञ्चालनमा रहेको हो। यति कुरा हामीले ज्ञान लिनुपर्छ। ट्याक्कै बस्ने, आफ्नो कुरा राख्ने, जाने गरियो भने कहाँ खाल्डामा फस्दैछ। अब एउटा बजेट बनाउँछौँ, त्यो बजेट बनाउँदा जवाबदेही मेयरको मात्रै होइन, हामी सबैको जवाबदेही हो। हामी कहाँ फस्दैछौँ, हाम्रो कमी कहाँ हुँदैछ भन्ने तर्फ पनि उन्मुख हुनुपर्छ भन्ने कुरा यहाँहरू मैले आफैलाई पनि मेरो लागि सुझाव दिँदै यो प्रतिवेदन पास त गर्नुपर्छ। एउटा प्रदेश सरकार सञ्चालन ऐन अनुसार प्रदेश सरकारले बनाएको ऐनमा अर्थ तथा यो प्रमुख प्रशासकज्यू यता तपाईँले हेर्नु पर्यो हजुर, प्रदेश सरकारले बनाएको अर्थ तथा सार्वजनिक लेखा समिति भनेर जुन ऐन छ त्यहाँ टेकेर बनाएको ऐन त्यो किन समितिले बनाएको लामो समय खर्च गरेर प्रतिवेदन दिएको छ। सबै म भन्दैन, यहाँ सबैले हेर्नुपर्छ। घरमा पोको पारेर राख्यो, अलिकति ल्यायो, यसो गर्दाखेरि कहाँ छुट्छ। न्यायिक समितिले ल्याएको प्रतिवेदन ठिक छ, जे भएको छ राम्रै छ। अन्तिममा न्यायिक समितिको जिम्माको प्रमुख नगर प्रमुख उपप्रमुखज्यूले ल्याउनु भएको छ, त्यो सुझाव यो गरिनेछ भन्ने कुरा ठिक छ। तर योभन्दा अघिल्लोपल्ट न्यायिक समितिका समितिले गरेको निर्णयहरू अपूर्ण कहाँ कहाँ छ, त्यसलाई कहाँ कहाँ सुधार्दै जाने त्यो नीति कार्यक्रम अध्ययन गरेर पनि ल्याउनु हुन अर्को अन्तिम हाम्रो बजेटमा मेरो सुझाव हो, अहिले होइन। र मैले जे गरेँ अहिले म हुँ भनेर जाँदाखेरि अगाडि कुरा छुट्दाखेरि त्यसको भोलि परिणाम कसले पाउने भन्दा हामीले नै पाउने हो। त्यसो हुँदा यो सुझाव मेरो, म यो अघिल्लोपल्ट 5 वर्ष यो अर्थ तथा सार्वजनिक लेखा समितिको अध्यक्ष रहँदाखेरि हामीले जिरोदेखि एउटा काम गरेका छौँ, हामी सबैले हो। त्यसो हुँदा अहिले यहाँ आएका कुरा मसिनो ढङ्गले आएको छ। यो नगर प्रमुखज्यूलाई सचिवालयमा अलि अगाडि जानु पर्थ्यो, गयो गएन, नगर प्रमुखज्यू आफै व्यस्त हुनुहुन्छ।
तर सचिवालयले चलाक भएर अनि नगर प्रमुखज्यूलाई यो धरानको मुटु आर्थिक चाहिँ नि बनाउँदा 2 अरब 20 करोड बनाइयो, 1 अरब 89 करोड छलाङ मार्ने क्रममा जाने, अनि हामी कहाँ कहाँ छुट्दैछौँ, हामी के केमा जाँदैछौँ, हाम्रो कर्मचारीको बजेटहरू कहाँ कहाँ बेरोजो हुँदैछ, सबै यहाँ आएको फिट छ। वडाको बजेटहरू के हुँदैछ, अनि यो अहिले कर्मचारी सङ्गठन संरचनाको कुराहरू आए, यहाँ के छुटेको छन्, त्यो प्रमुख प्रशासकज्यूको जिम्मा रहने कुरा हुन्छ। त्यसो हुँदा कार्यकारी नगर प्रमुखज्यू कुरा आइहाल्यो, तर यसलाई बैठक बोलाउने, बैठक सञ्चालन गर्ने, चिठी मात्रै पत्रचार गर्ने मात्रै काम प्रशासन महाशाखा प्रमुखको होइन। बैठक बोलाउनु पूर्व अगाडि यो अध्ययन गराउनु नगर प्रमुखज्यूको ध्यान जानुपर्छ। अनि प्रमुख प्रशासकसँग सल्लाह हुनुपर्छ। बैठक बोलाउने, पास गर्ने, जाने गर्ने भने हिँड्दैछ, पाला मेट्दैछ। हामी सबै नगर प्रमुखज्यूले मात्रै गाली गर्ने काम होइन, हाम्रो कर्तव्य यहाँ कमजोरी कहाँ छ। त्यसो हुँदा म सबैमा गइनँ, यहाँ एउटै मात्रै जब 41 करोड 96 लाख रुपियाँ टोटल घाटा बजेट अगाडि बढिएको छ, यसको चाहिँ नि प्रगति राम्रै छ, गत सालभन्दा घटेकै छ। तर मात्रै एउटा यो कर्मचारी सङ्गठन संरचनासँग जोडिएको कुरामा चाहिँ यहाँ धरान महानगरपालिकामा जेलादारीमा रहेका कर्मचारीहरूको पैसा बेरुजु निक्लेको छ। त्यो बेरुजु नगर प्रमुखज्यूलाई थाहा छ छैन, त्यो बेरुजु प्रमुख प्रशासकलाई थाहा छ कि छैन, त्यो बेरुजु उपमेयरलाई थाहा छ, उपमेयरले खालि त्यहाँ बसेर मेरो यो मात्रै काम मात्रै भन्ने हो कि जवाब दियो। यो बेरुजु कर्मचारी चाहिँ तर्फ धरान महानगरपालिकाले जलादारीमा काम गरेको कर्मचारीले खाएको तलब बेरुजु निक्लिँदाखेरि कमजोरी कसको हुन्छ? भोलि असुल कसले गराउँछ? कानुन हो, कानुनी राज्य हो। त्यसो हुँदा हाम्रो कार्यकालमा भएका क्रियाकलापहरू हामी जवाबदेही हुनुपर्छ। मेरो वार्ड बेरुजु छैन भन्ने होइन। यहाँ आएर भत्ता खाने, बैठकमा बस्ने, छलफल गर्ने, आफू मात्रै पेस गर्ने, तर धरान कहाँ पुग्दैछ, के हुँदैछ भन्दा अब हाम्रो 18 महिना पछाडि सकिन्छ, त्यो पछाडि अर्को टिम आउँछ, ऊ अझै म्याच्योर टिम आउन सक्छ त्यतिखेर। अनि यो सब नीति कार्यक्रममा छ छैन, पास भयो भने कुन कुन भए, किन गरिएनन् र यो किन भयो भन्ने कुरा पल्टाउँदाखेरि जवाबदेही को हुने भन्दा हामी सबै हो। यो कमी कमजोरीलाई सुधार्दै जाने गरी अर्को बजेटमा मेरो एउटा सुझाव छ। र अर्को चाहिँ वडागत कर्मचारीमा 1 करोड 63 लाखभन्दा बढी बेरुजु निकालेको छ, असुल गर्नुपर्ने। हामीले ऐनगत सङ्गठन संरचना कर्मचारीको चाहिँ 3 सदस्य बनायौँ। अनि त्यसले कर्मचारीको संरचना बनाउँदाखेरि जम्मा स्थानीय सरकार यो सरकारको चाहिँ धरान महानगरपालिका सरकारको 10वटा सङ्गठन संरचना छ महाशाखाहरू। 10वटा महाशाखामा वडा चाहिँ देखिँदैन, नदेखियोस्। अहिले 27 करोड बजेट चाहिँ उठिया छ यो साल आम्दानी। अनि त्यहाँ 22 नम्बर शाखा र 21 नम्बर शाखाले कति पैसा उठाएको छ हेर्नु पर्यो नि। अनि वडाको पैसाहरू कति आएका छन्, ती पैसा चाहिँ वडामा गएको सङ्गठन संरचना अस्ति मात्रै भर्खर प्रमुख प्रशासनको चिठीमा के आएको छ भने वडाका कर्मचारी कति हुन्, कुन कुन प्रकृतिका छ, त्यो खालको अघिल्लो कार्यकालमा एकपल्ट गरियो। जब गणेश खतिवडा प्रमुख प्रशासक हुँदाखेरि, के अरे प्रशासन शाखा प्रमुख हुँदाखेरि त्यसको बुक ठुलै बन्यो, त्यो कहाँ गएर कुन मुसाले कहाँ लगाउँथ्यो थाहा छैन। अब अहिले फेरि अहिले आएर प्रदेश सरकारसँग सुझाव यहाँ आएको छ। सुझाव प्रतिवेदनमा यहाँका वडाका कर्मचारीहरूलाई पनि प्रदेश सरकारसँग संरचनामा प्रदेश सरकारको चाहिँ स्वीकृति लिने गरी कर्मचारीको सङ्गठन संरचना तयार गरेर अनि तलब खुवाउँदाखेरि बेरोजगार नहुने कि भन्ने कुरा सुझाव आएको छ। यो चाहिँ प्रमुख प्रशासकज्यूले यसलाई मसिनो ढङ्गले अध्ययन गरेर काम चाहिँ गर्ने वडाका सहायक जिल्लादारीहरूले कर त्यहाँबाट उठ्ने, अनि वडामा चाहिँ के भने एउटा अतिथि जाने, एउटा सहायक चाहिने सहायकहरू जाने, अनि एउटा करको जाने, अनि बाँकी दुई चारजना जम्मा 7जना कर्मचारी जान्छ। यहाँबाट चाहिने जनशक्ति 11जना 10जना चाहिन्छ। काम गर्ने त्यहाँको जिल्लादारी छन्। तपाईँ अनुगमन गर्नु पऱ्यो कर्मचारी साथीको सरहरूले। नगर प्रमुख उपप्रमुखले हामी दोष दिनु हुँदैन। हामीले गरेको कामहरूमा त्यहाँ कर्मचारी सुतेका छन् कि हाम्रा कर्मचारी त्यहाँ कति दिन कुन विषयमा काम गरेका छन् त्यो त हेर्नु पऱ्यो नि। अनि जहिले बैठकमा नगर प्रमुखलाई गाली गर्ने अनि उपरीलाई गाली गर्ने भन्दा कर्मचारीको जिम्मा के त? त्यसो हुँदा वडा वडामा 20वटा वडालाई अनुगमन गरेर कर्मचारी किन यति बढी ल्याइयो, बढी ल्याइयो भने बढी ल्याइयो, ठिक छ भने यिनीहरू ठिक छ भने त्यसलाई अस्ति पठाएको संरचना खै यहाँ आयो। यहाँ त टक्क जे छ स्वायत्त शासन ऐन 2055 आएका कर्मचारीहरू अनि पछि प्रदेश सरकारमा काम गर्न नाम निकालेको कर्मचारी, सङ्घका कर्मचारी करार मात्रै, यहाँ करार पनि छैन यहाँ। अनि यतिको लागि मात्रै गर्ने भने, यतिले काम गर्ने भने कर्मचारी जनशक्ति कति चाहिने हो, अरू बाँकी निकालेर पठाउँदा भयो निर्णय गरिदिउँ, तर उनबाट काम हुन्छ हुँदैन। त्यत्तिको कुरा त स्वायत्त शासन ऐन 2055मा नियुक्ति हुनुभएका यहाँका हाकिम साहबलाई थाहा छ त। तपाईँ अब पूर्व प्रशासकको अहिले आउने भोलि जाने, एक साल अगाडि पद को को थियो, के के थियो, तर यतिमै कर्मचारीको सङ्गठन सम्झना गराएर पास गरेर जाने भने हामी वडा अध्यक्षले कार्यकारी सदस्यले फर्केर हेर्नु पर्यो। यहाँ बकाइदा 1 करोड 63 लाखभन्दा बढी प्रदेश सरकारसँग यहाँको कर्मचारीहरू अभिलेखीकरण गरेर त्यहाँ पठाएर अनि मात्रै खर्च गर्न सकिने भनेपछि यत्तिकै यसो गर्दा हुन्छ? भोलि वडा अध्यक्ष हामी जाने बेलामा तिर्नुपर्छ पर्दैन पुँजीबाट। अनि त्यो कर्मचारीले काम गर्ने बेलामा काम गरे, अनि उनीहरूलाई असुल उपयोग गर्दा हामीले कतिसम्म चाहिँ सम्मान पाउने हो। यसो हुँदा त्यो कर्मचारी सङ्गठन सम्झना आज पास गर्नु सकिँदैन। यसलाई अर्को नगरसभामा अर्धवार्षिकमा सकौँ। यसलाई अध्ययन गरेर यहाँ चाहिँ नि अहिले वेद सर भर्खर आउनुभएको, उहाँ छैटौँमा आउनुभयो, सातौँ आउनुभयो, अहिले आठौँ हुनुहुन्छ। उहाँ कर्मचारी, उहाँ चाहिँ सङ्घीय सरकारबाट आउनुभयो, यहाँ स्थायी तौरमा नियुक्ति हुनुभएको छ, काम गर्नुभएको छ। तर तपाईँसँग रहेको करार कर्मचारी साथी हो फेरि तपाईँले पनि भातै खानुहुन्छ, उनीहरू खानै खान्छ नि त। स्तरमा फरक भइदियो। उनीहरूले काम गर्ने अनि तपाईँले उनीहरूको मर्म नगरिकन यत्तिकै हुन्छ भन्यो भने अरू निकालिदिनु। नगर प्रमुखज्यूलाई यी जानकारी निकालेर पठाइदिनु सबै खेतवा। नगरपालिकाको यहाँ करार पनि सबै ज्यालादारीको बेरुजु निक्लेको रहेछ। यो त बेरुजु नै हो। अर्थ तथा सार्वजनिक समिति भनेको मजाक होइन नि, प्रदेश सरकारले बनाएको ऐन अनुसार हो, सबै बेरुजु निकालिदिन्छ। मैले भोलि यहाँ देखाएर काम गर्ने अनि खालि नगर प्रमुखलाई गाली गर्ने, काम बिगार्ने, तल हामी कर्मचारी लाउने वडा अध्यक्षले वडामा, अनि चाहिँ नि तथ्याङ्क नआउने, हिजो अस्ति पठाएको अभिलेख सबै वडाबाट आएको अभिलेख कहाँ छ खै? अस्ति भर्खर पठाएको त्यो देउनु पर्यो। त्यो ल्याएर आज अहिले आउँछ भने नगरसभामा लैजाउँ, होइन भने यत्तिकै नगर प्रमुखज्यूलाई आक्षेप आउने गरी, हिलो छेपिने गरी अनि हामी हिलो खाने गरी यो पास हुन सकिँदैन। र यसलाई मैले कर्मचारी सङ्गठन सम्झना कुरा गरेँ र बेरुजुको सन्दर्भमा यो अर्थ तथा सार्वजनिक समितिको म सबै हेरिदिनु हजुर। यो मिडियाले हेर्दाखेरि धरानको बेइज्जत हुने होला होइन, सुझाव हो, हाम्रो इज्जतै रहन्छ। काम गर्दै हिँड्दै जाँदा मैले पनि गल्ती गरेर हिँड्नु सक्छु, कहीँ टेक्दा तलमाथि होला, मै जान्ने हुँदैन। तर म जतिका मान्छे अहिले यो 9 वर्षको यात्रा हो धरान उपमहानगरपालिकामा क्याबिनेटमा बसेर काम गर्ने काममा म सिक्दैछु। अनि यहाँ अहिले आउनुहुने नयाँ चाहिँ वडा अध्यक्षज्यू, नयाँ मेयरज्यूहरूलाई भुलफुटमा हालेर जान सकिन्छ हामी? मेरो काम के त? म त अलिकति चाहिँ वडा अध्यक्ष जिम्मा भए पनि अलि अगाडि हामी टिममा 8-9 जना 10 जना छौँ, हाम्रो सुझाव लिनुपर्छ। सुझाव पुगेन, सुझाव लिन सकिएन। अर्थ तथा सार्वजनिक लेखा समितिको नगरसभाबाट पास गरिने के अरे कार्यपालिका नगरसभाबाट पास गरेको समिति हो, पावरफुल समिति हो। यो समितिमा टेकेर मले बले भरे रुजु गर्ने हो। त्यसो हुँदा डाइरेक्ट नगर प्रमुखज्यूको पालामा यति करोड घाटा भएर जाँदाखेरि कसले गरायो भन्दा सबै महाशाखा प्रमुखज्यूहरूको कमी कमजोरी र मेरो पनि कमजोरी हुन्छ। त्यस कारणले यो मसिनो ढङ्गले हेर्नुपर्छ। स्याट्टै ल्यायो अनि नगर प्रमुखलाई दियो, अनि खेर नगर प्रमुखज्यूले कहिले हेर्न सक्नुहुन्छ यो सबै कुरा? धरानभरिको जिम्मा उहाँको हुन्छ। अनि उहाँलाई चाहिँ भोलि आक्षेप उहाँले आउँदाखेरि वडा कार्यालय पनि 1 करोड 63 लाख त हामी यो सालमा पर्ने भयो। काम गरेका छन् 10 to 5, मर्ने गरी काम गरेका छन् कर्मचारीले, सुतेर तलब खाएको छैन। अनुगमन गर्नु पर्यो सरहरू, अनि होइन भने निकालिदिनु पर्यो, नत्र भने यो आक्षेप हाम्रो आउनु हुँदैन। मेरो यो दुईटा प्रतिवेदनमाथि महत्त्वपूर्ण प्रतिवेदन हो। न्यायिक समिति ठिक छ, न्यायिक समितिलाई पनि मेरो सुझाव अर्कोपल्ट आउँदा अघिल्लो न्यायिक समितिले 5 वर्ष गरेको क्रियाकलापमा कुन कुन काम छुटेको थियो, काम कुन कुन वार्डमा न्यायिक समितिको मिलमेल केन्द्र लग्यो, कहाँ कहाँ लानु तयार थियो, किन लगेनौँ, बजेट कति छ, किन पुगेन, त्यो त अर्कोपल्ट छलफल बहसका साथ पैसो पुगेन भने ल्याएर वडामा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार वडामा पनि न्यायिक के अरे मिलमेल केन्द्र लानुपर्छ। जस्तै 4 नम्बर 15 नम्बर लगेको छ अघिल्लो कार्यक्रममा, अरू वार्डमा पनि लगेको छ, नपुग्छ भने त्यहाँ लानुपर्छ। सबै शक्ति गाँठो पारेर आफ्नो यहाँ बस्ने अनि तल न्याय सम्पादनमा चाहिँ नि कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सहितको अधिकार हुँदा न्यायपालिका चाहिँ तल खालि अदालतै मात्रै कुद्दा मान्छे कहाँ पुगे? एकात्मकालको अन्त्यको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो, जेनजीको युग हो भनेर भने जेनजीको युग अनि व्यवहार चाहिँ हाम्रो पुरानो उहिले चाहिँ नि राणाकालीनको व्यवहार गर्नुहुन्छ। त्यसो भन्दाखेरि मैले कुर्सीमा बस्दाखेरि, म वडा अध्यक्ष हुँदाखेरि मैले तल टोल विकास संस्थासँग समन्वय गरेर काम गर्दाखेरि मेरो काम देखिने हो। त्यो मूल्य मर्मबाट अगाडि बढिएन भने हामीले यो प्रतिवेदन ट्याक्क ल्यायो, अधिवेशनमा के नगरसभामा पास गर्यो अनि गरम गरम गऱ्यो भने चाहिँ यो पल्टसम्म गरौँ होला हजुर न्यायिक समितिको चाहिँ, र यो अर्थ तथा लेखा समितिको पनि गरौँ होला। तर कर्मचारी सङ्गठन संरचनाको कुरा चाहिँ आज पास गरिँदैन, किनभने 1 करोड 63 लाख घाटा बजेट वडा अध्यक्षहरू के तपाईँहरू बेरोजु मान्नुहुन्छ? मान्नुहुन्न भने भन्नु पर्यो। मैले त्यतिकै बोलेको छु नि, यही हेर्नुहोस् तपाईँहरू घाट मार्छ। त्यसो हुँदाखेरि त्यो वडा कार्यालय बेरोजु हुँदाखेरि नगरपालिका बेरोजु होइन, वडा चाहिँ के पाकिस्तानको वडा हो त? अनि यो 10वटा सङ्गठन संरचनाको नगरपालिकाको महाशाखा मात्रै ठिक, वडाको 20वटा वार्डको कर्मचारी बेठिक, पैसा चाहिँ वडाबाट स्वाट्टै आउने, 21 नम्बर वार्डबाट 22 लाख पैसा आएको छ, अनि 1 करोड 1 लाख कति हजार 22 नम्बर शाखाबाट आएको छ, अनि अरू बाँकी त वडाबाट गएको छ नि, पैसा त आएको छ। कर्मचारी कसले काम गर्यो? हामीले यहाँ बनाएको नीति अनुसार कर्मचारी कतिवटा पठाएको छौँ? एउटा खरदार माग्दाखेरि 6 महिना लाग्छ हामीलाई। अनि प्रमुख प्रशासकले कहाँ लिएर आउने? घरको मान्छे ल्याएर त हुँदैन, माथिबाटै कर्मचारी नदिने। त्यसो हुँदा आज हामीले ज्यालादारी कर्मचारी राखेर, करार होइन, ज्यालादारी कर्मचारी राखेर सिस्टममा हामीले करार नियुक्ति गर्दैछौँ ज्यालादारी भनेर। त्यो पनि दक्ष अदक्षको सिस्टम प्रक्रिया अनुसार काम गरेका छौँ। आफै वडा अध्यक्षले त्यो पञ्चायतकाल जस्तो डटपेन चलाएर गरेका छैनौँ, हामीले कानुन नियम नीतिभित्र रहेर काम गरेका छौँ। त्यसो गरेर काम गरेको कर्मचारी तलब खाएको 1 करोड 63 लाख बेरुजु निक्लिने गरी आज पास गर्नु हुँदैन। मैले कुरा